हेलो गाइज, ल आज चाहिँ हामी चारजना परिवार चाहिँ एकछिन यसो घुम्न जान लागिरहेको छौँ। अब आज एकछिन रमाइलो गर्न जान लागिरहेको छौँ। अब हेरौँ है त हामी के के हुन्छ रमाइलो। ल यहाँ हाम्रो आर्बनको कुरा सुनौँ।
Bye bye छोरा, I love you.
ल आर्बन भन्, कहाँ जाने हामी, के गर्ने भन्।
बोल्दैन रे।
ल बोल्दैन
गाइज, यो चाहिँ मेरो यो ल्यान्ड क्रुजर, यसमा चाहिँ मेरो समस्त परिवार बस्छन् होइन। यसमा चाहिँ खतरा राइड छ यो, यसमा चाहिँ सरर एसी पैसा दिनु पर्दैन, चट्टट्टट्ट आफै हुन्छ। अनि कुरा यो खाएर कहाँ जान्ला भन्दै कि आज चाहिँ बच्चाहरूको छुट्टी छ, स्याटरडे। यिनीहरूलाई चाहिँ हामीले आउटिङ लाने गरेको स्याटरडे चाहिँ रेस्टुरेन्टमा कि मोमो, I mean जे हुन्छ हप्तामा 1 विकमा एकचोटि बाहिर, तर जे खान्छु भन्छ त्यही खुवाउने। आज त्यो डे पर्छ, के खाने भन्छन् बच्चाले त्यही खुवाउने। के खाने आज?
Pizza,
pizza,
burger,
burger, pizza र बर्गर दुईजना, दुईवटा मात्रै, एउटा मात्रै हुन्छ कि पिज्जा हुन्छ कि बर्गर हुन्छ, दुई ठाउँमा।
बर्गर।
छि, बर्गर मिठो हुँदैन।
है त। फाइनली ड्राइभर चाहिँ म भई, चारजना हामी
ऊ चाहिँ मेरो यो पेट ड्राइभर हो, यो एउटा पिज्जा नमान्ने ड्राइभर। बाई बाई।
माथि गएर
हामी रेन्ज रोभरमा टक्क चढेर यसरी हिँड्दैछौँ, दिपेश खाएर। ल ल बाई बाई भनिदेऊ।
ए साइमन पङ बाई बाई।
ल bye bye Simon. Mister Manoj KC कान्छो छोरा समात्दै हिँड्नु भएको छ। खोइ अर्पण केसी, कति घन्टा भयो त ललिपप खा?
2 घन्टा।
एउटा ललिपप 2 घन्टा भयो।
ललिपप चाहिँ यत्रो अब
ललिपप कत्रो हुन्छ केटा, 2 घन्टादेखि खाएर। म त टेन्सन भयो नि, जुस पनि रहन्छ।
यो दियो न, यो खान्छु।
यो पनि पाउँदैन रहेछ यहाँ, सोल्ड आउट सिद्धिएछ।
यो सोधौँ त।
यतिको कलाकार हुनुपर्छ आमा भएपछि, यतिको कलाकारी जानु भयो जानु
आमा चाहिँ आमा भएर होइन त, छोरा भएर मलाई यहाँ सबै भन्नु। यो सोध्छु म, अब म यहाँ सोध्छु। ल हेलो बेटा,
ढोकेर ल्याउ न, मामा अर्डर गर्छु
कफी यो के र हट चक्लेट होइन?
होइन।
कसले दिएको त्यो? यता आऊ, यता आइसक्नु, यता। ओ त्यहाँ ल, यहाँ आउन। ओ पुन्डे, कसले दिएको बेलुन?
हेरौँ जुस खै त मलाई खराब।
एकैछिन आइहाल्छ हजुरको जुस।
चिकन रोल, ल एउटा चिकन रोल पिज्जा एउटा
चिकन रोल बेस मोटोमा कि पातलोमा?
ठिक
होइन मोटोमा
मोटोमा
मोटोमा। साइज कुन गर्नुहुन्छ?
मिडियम।
मिडियम। टिस्युले नाक पुछ,
एउटा चिकन रोल 5 मिडियम, 6 piece, hot chocolate दुईटा।
अझै पुछ।
त्यति भए पुग्छ होला।
अनि यो दुईटा।
यो गार्लिक ब्रेड हो,
ए पुन्डे, यो बेलुनले यसरी हानौँ। कसले दिएको यो बेलुन? कसले बेलुन दिएको हजुरलाई? आयो, कसले बेलुन दिएको? तिमी आज कहाँ जानुला?
मामा तापा खेल।
कहाँ मामा घर तिम्रो? अघि अगाडि आऊ। अनि अब कहिले आउनु तिमी?
अब नि कुर्सी
गोर्सी। अनि स्कुल भोलि के को बिदा?
घोडा जात्रा।
घोडे जात्रा हो। पुन्टु यो
हट चक्लेट
बिस्तारै तातो छ नि, तातो छ कि छैन? त्यो गोली गोली गर्नुपर्छ, त्यो घोलिदेऊ न।
म खोल्दिन्छु। भइसकेको छैन कि, अझ खोल्न दिउँ न।
गइसक्यो नि यति भएको
भएको छैन कि, भएको छैन यसमा।
खाऊ त,
आर्बन आऊ,
कस्तो छ पुन्डे? मिठो छ?
उतापट्टि बाबाको छेउमा बसेर खाऊ तिमी। भात यसरी खाइदिएदेखि कहाँ पुग्थ्यो होला?
ल आर्मन तिमी पनि खाऊ अब।
तातो ह
छैन, चिसो छ, हट चक्लेट हो नि त।
अनि हट चक्लेट अनि तातो हुँदैन त?
मम्मा सट्ट तान्नु फेक ल,
ए खाऊ।
जिब्रोमा बाबरी उठोस् तिम्रो।
अब यहाँ प्लास्टिक रहेछ।
ए प्लास्टिक अनि टिस्यु पेपर भन्नुपर्छ।
प्यास्ती
हो छ्या, मुड अफ भयो कस्ता हौ।
प्यास्ती राखिदिन्छु।
एकचोटि खाएर हेर्छु त, चिनी नहालेको बाला
चिनी हट चक्लेटमा चिनी हुन्छ त छोरो।
चक्लेट हाल्ने हुन्छ।
मेरो सानो छोरीले खान्छ है बरु। पुन्टुलाई कति मिठो लाग्छ यो मेरो सानो छोरीलाई।
चक्लेट हालेको छैन। त्यहाँ पनि हुँदैन।
ल हट विङ्स आयो।
कहाँ भिजायो?
यहाँ
ल बुढी,
ए भिजायो, छोराले कलाकारी देखाइसक्यो।
अब हट विङ्स खानुहोस्, तपाईँको लागि हट विङ्स आइसक्यो, खानुहोस्, ट्राई गर्नुहोस्।
कस्तो हट रहेछ नि त विङ्स।
तपाईँ अब हट मान्छेको लागि हट विङ्स आयो, खानुस्। ग्लोभ्स पनि ल्याइदिनु भएछ। ल ठिक छ, ल thank you. ल कहाँ पुग्यो पुन्टुले? नपुगिछ है। ल
कुनै भाइ तिमी नखाने विङ्स
चिज गार्लिक ब्रेड पनि आयो। पुन्टुलाई 2वटा, दादालाई 2वटा है त। ओके,
ससेस पनि
सस पनि हालेर खाने गार्लिक ब्रेडमा। ल दामी।
मिठो हुँदैन सस।
म चाहिँ अब हट विङ्स खाँदैछु। म चाहिँ ट्याक्क लगाएर हट विङ्स खानु पऱ्यो है त। दामी छ ल। यस्तो खालको चाहिँ मलाई मनपर्छ क्या, टक्क ठिकै ठिकै पिरो भएको।
मलाई पनि दामी छ।
भाइलाई किन नदेऊ? भाइले केही खाँदैन कि पिज्जा नि खाँदैन, दिउँ न प्लिज, यसो नगर न। खाऊ बाबा, खाऊ
मलाई चाहिँ एउटा गार्लिक ब्रेड पनि खान्छु म।
खाऊ छोरा, मिठो छ, खाइहेर न पहिला।
मेरो होइन।
खास मेरो बच्चाहरू भने कस्तो भनेदेखि यिनीहरूलाई टपरी ठेलातिर लानुपर्ने बच्चा हुने कि यिनीहरूलाई राम्रो राम्रो ठाउँतिर ल्याएर खुवाउँदैन भनेर यो बच्चाहरूलाई भनेको ठेलामा टपरीमा गएर खुवाउनुपर्छ क्या बच्चैदेखि। त्यो गऱ्यो भने चाहिँ अलिकति लाइनमा पनि आउँथ्यो, बुझ्थे पनि। अब महँगो महँगो ठाउँमा ठुलो ठाउँमा पहिले ल्याएर खुवाउँदा चाहिँ यिनीहरूले अलिकति भ्यालु जिन्दगीमा अलिकति कम हुन्छ जस्तो लाग्छ है मलाई।
चिकन रोल प्यान मिडियम। प्यान चाहिँ एकदम तातो हुन्छ,
पानी
लन्च हुन्छ काका।
हाम्रो चिकन रोयल पिज्जा पनि आयो। हर्मोन पिज्जा खाने कि नखाने? कति खाने?
सबै
आमै सबै खाने। ए तातो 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 छ त्यो। आमामामा यो फुचे तातो छ त्यो, तातो प्यान तातो छ त्यो, छुरी मामुले हालिदिन्छ। ल त्यहाँ हालिदिन्छु। ल ल पुन्टु पुन्टु
मलाई अब हजुरको जस्तै मलाई त्यो चाहियो।
के चाहियो? प्लास्टिक चाहियो? ए त्यो प्लास्टिकको दुईटा हातमा अट्छ पुन्टुको।
दुईटा हातमा
ल है त गाइज, मेरो बुढीलाई चाहिँ फेरि यो घरमा मात्रै खाना नरुच्ने हो, बाहिर लिएर हिँड्ने त्यो हड्डीसम्म सबै टोकेर खान्छ बाहिर निस्केपछि त।
अर्को पनि दिन्छ न बाबा।
घरमा मात्रै खान्न होइन बुढी
घरमा दसैँभन्दा मासु खाएको छैन।
है
मामा मलाई अर्को पनि दिन्छ र।
बिचरा।
के बाबा भइसक्यो, एउटा मात्र हो।
ल आरो हट विङ्स मिठो छ? पिज्जा खाएको छैन?
ल
हट विङ्स मात्रै खाइरह हो।
यस्तै हो।
ल
पिज्जाको मासु खाएँ मैले पहिला सुरु।
ससेस हो त्यो, सलामी हो। ल मलाई चाहिँ फेरि त्यो यो डो पातलो भएको हुन्छ नि, त्यो रोड हाउसतिर पाइने खालको पिज्जाहरू, त्यो फायरवुड पिज्जाहरू क्या, त्यो पिज्जाहरू चाहिँ खासै त्यस्तो मन पर्दैन होइन। मलाई चाहिँ यस्तो ठुलो बन भएको हुन्छ नि यो पिज्जा हटमा अनि पिज्जा वर्ल्डमा पाइने यो डोनटहरू जस्तो हुन्छ नि, हो त्यस्तो खालको चाहिँ मनपर्छ कि।
मोटो
त्यही भएर चाहिँ मलाई यस्तो खालको पिज्जा म बढी प्रिफर गर्छु कि।
तपाईँलाई सबै ठुलो ठुलो मनपर्छ, स्पेसली बम।
मलाई सबै प्रायः म सबै ठुल्ठुलै मनपर्छ, स्पेसली बमहरू मलाई ठुलै मनपर्छ। मेरो छोरो पनि आएको छ पिज्जा लिएर, यो खाउनु। ल के छ छोरो, ठिक छ? मिठो लागेको छ पिज्जा? पिज्जा मिठो छ कि छैन? छ। ए मामुलाई ल मामु पनि पिज्जा खाँदै भइसिन्छ, दादा पनि।
मामुन देखेको दादा।
अरू पिज्जा कस्तो छ? How is pizza?
ए हामीलाई चाहिँ सानो सानो मनपर्छ कि यो होइन, तर के गर्नु बुढोलाई ठुलै मन पर्ने र ठुलै खानु पर्छ जबरजस्ती।
यस्तै हो नि त। होइन पनि त्यो भुइँमा राख्नु हुँदैन है, पोहोर हुन्छ फेरि, हातमै समात्नुपर्छ पिज्जा। हस् ओके। ल कुन्टे किन रिसाएको तिमी भन त, किन रिसाएको?
मामु त अब खान्न,
ल यहाँ रिस्यो, मामुलाई एउटा, दादालाई एउटा दिएको, अनि हजुरलाई एउटा दिएको। अहिले आउँदैछ नि त अर्को, हजुर त्यो खाइसक्यो अनि अर्को दिने नि त। हस् नरिसाइसक्यो। हस् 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 उसलाई एउटा मात्रै भयो भनेर रिसाएको है।
को फर्स्ट पुन्टु मामु जो फर्स्ट हुन्छ त्यसले उता गएर किनेर खान्छ है। ल चुगम किने जो को फर्स्ट हुन्छ त। ल ल ल छिटो छिटो छिटो।
ल छिटो खाइसक्यो, छिटो छिटो छिटो, ल छिटो खाइसक्यो। ल हेर यसले चाहिँ के छ बालेको।
मेरो केचप चप र पिज्जा
खाऊ न।
पुग्यो मलाई।
मेरो बुढी फेरि यति माया गर्छ कि दुईटामा एउटा बाँकी थियो, आधी खाएर मलाई आधी दियो।
यहाँ दिनु न, यहाँ आधी बुढालाई दिनु हो कि छोरालाई दिने हो?
खाऊ न।
पहिला बुढालाई दिने, जहिले पनि मेरो लागि जहिले पनि बाबा फर्स्ट, तिमी सेकेन्ड, त्यसपछि भाइ थर्ड।
सुन्नु सुन्नु, who is first? Baba is always first for mummy, okay?
के मैले मामु मामु भनेको त यहाँ पिज्जा कसले हान्नु हुन्छ? यहाँ पिज्जाभरि दल्दी मैले।
ल अब बुढीले माया गरेर दिएको पिज्जा खानै पऱ्यो भने होइन।
यहाँ फेरि बाबा यहाँ देखेको सस पिज्जा।
पुग्यो कि बाबा
एक
बढी भएर दिएको।
ए गस मलाई
ल ल हेर्नु हेर्नु, यो लोभी भने यो हो क्या, त्यत्रो छ आफ्नो भागमा त्यहाँ, त्यही पनि यिनीहरूलाई अब के भन्ने, अब यही हो लोभी भनेको। ठिकै छ
अनि बच्चा भनेको चाहिँ कस्तो जात हो अरे भने बाउ आमाको त्यो चराले त्यो हुन्छ नि, चराले त्यो चराको बच्चाले त्यो आमा बाउको मुखमा थुतेर खान्छ नि, त्यस्तै हो कि मान्छेको चाहिँ आफ्नो भागमा मिठो हुँदैन र बाउ आमाले प्लेटमा भएको चाहिँ मिठो हुन्छ अरे क्या, उसलाई त्यही खानुपर्ने हुन्छ अरे क्या, त्यस्तै हो बच्चा भने।
बाबा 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 होइन, परेवाले चाहिँ खानेकुरा दिन्छ होइन, अनि परेवाको गुड चाहिँ त्यसले त्यसको मम्मीले।
हो। परेवाको आकार चाहिँ त्यसको मम्मीले खान्छ
म तल गएर उयो गर्छु ल,
किन?
म फर्सी मुन्टा लिन्छु, मासु लिएर आउँछु।
हेर्न यो बाटो भएको बिल तिर्नुपर्छ भनेर भाग लाग्यो यहाँबाट। बिल तिमीले तिर्छु भनेर ल्याएर मसँग त पैसा सुक्को छैन यार, त्यस्तो नगर न।
एकार चल्छ तपाईँ यस्तो के मेरो बुढा भनेको कस्तो कस्तो खालको गरिब हो भने क्यास न, ए अहिले त क्यास छ यार। तपाईँहरूको जिन्दगीमा यो फोन पेले अनि यो क्युआरले कतिको प्रभाव पारेको छ? मेरो चाहिँ इन्कमै बन्द भएको छ यसले गर्दा। बुढोले पहिला पहिला क्यास लिएर आउँथ्यो होइन, 1000 पछि फुसु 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 निकालेर त्यस्तो महिनाको केही नै 20-25 हजार यसै कमाउँथ्यो कि मेरो त्यो चाहिँ एक्स्ट्रा कमाउँथ्यो मेरो, ठ्याक्कै बन्द भयो। अन्त 100 रुपियाँ पनि थाहा पाउँछ के मान्छे, 100 रुपियाँ पनि यति लोभी भएको छ कि भाइ गड। यो मैले म यो मान्छे लोभी भएको होइन रहेछ, यो मान्छे गरिब भएर छ नि थाहा पाएँ कि मैले। पहिला पहिला पैसा जन्नु हुन्थ्यो, म त खान्न।
यो त एउटा बाँकी रहेछ त यहाँ त, यो चिको यो त्यो पनि खान्छस् त?
नो छोड, म मामु जान्छु हट त, साकिन्छु।
छिटो खाऊ। अब मामु गइसक्यो तल, भाइ पनि गइसक्यो, तिमी एक्लै बाँकी हो। बाबाले पनि फिनिस गरिसक्यो, होल फिनिस्ड भइसक्यो मेरो। तिम्रो मात्रै बाँकी छ, तिमी पनि फिनिस गर। यो ओलिभ हालिदिउँ? के चप मात्रै हो?
त्यो चाहिँ बेस्ट छ क्या।
अनि अझै खाने कि पुग्यो?
हजुर
अझै खाने? के के खाने?
जुस
ए दुईटा पिज्जा, त्यत्रो चिकन, अनि गार्लिक ब्रेड, अनि त्यहाँबाट के अरे त्यो हट चक्लेट खाएर अझै त्यत्रो खाने। पेट त ठुलै रहेछ त छोरो तिम्रो।
Just give it top, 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 yes, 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 W, W, W,
भन्दै अन्धकाली।
खानु त्यत्रो यस्तो।
मेरो बुढी चाहिँ त्यहाँनिर पुगे साग किन्नलाई, बुढी र छोरो दुईजना पैसा फिर्ता लिनलाई कुरेर बसिरहेको छ। अब बिल चाहिँ 1860 आएछ, यो पनि सस्तै हो। बिल तिर्छौ त तिमी? अब तिमीलाई यहाँ भाडामा त राखिदिउँ, पैसा छैन मसँग, के गर्ने?
भोलि भयो यही के अरे 20 रुपियाँ
20 रुपियाँ छ, त्यही 20 रुपियाँले खानुमा आउँदैन। ल यो पनि भागेर म एक्लै परिया। ल हेर, बिल तिर्ने बेलामा म एक्लै परेँ। ठिकै छ कि, अनि तिर्नै पर्यो, गाह्रो छ मलाई पनि। सर यो आइसक्रिम लिएर तपाईँ कहाँबाट आउनु भएको?
त्यही डेरीबाट।
डेरीबाट पिटौँ म। अनि यो एक्लै एक्लै कहाँ गएको? म छोरो हरायो भनेर खोज्न लाग्यो। यसरी एक्लै एक्लै हिँड्ने?
हराउँछु कनि कनि। हेलो।
ल लास्टमा अब यो र म दुईजना जाँदैछौँ। मामु हराइसक्यो, मामु र भाइ, मामु र भाइलाई अब खोज्न जाँदैछौँ हामी, होइन? ल भाइलाई भेटियो, भाइलाई र मामुलाई भेटियो। बस आर्मने, यो कुखुरा चाहिँ साह्रै मनपर्छ तिमीलाई? मैले किन्दैन, आफै किनेर ल्यायो आर्मने।
पुन्डे, ओइ पुन्डे, कुल्फी मिठो छ? खतरा छ क्या पुन्डे। ए यार बा पुन्डे बा।
हामी चाहिँ घर आइपुग्यौँ। अनि मनोज केसी के भन्नु छ?
हो गाइस, अब अहिले चाहिँ हामी घर आइपुग्यौँ। एउटा छोरा अर्को छोरा, हामी दुईजना। तपाईँहरू फेरि के नसोच्नुहोस् भनेदेखि हामी चाहिँ अब यहीँबाट यहीँ हेलमेट लाएन भने नसोच्नुहोस्, यहीँ नजिकै हो त्यही भएर हेलमेट लाएनौँ। तर म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि गाइस, बाइक स्कुटी चलाउँदाखेरि हेलमेट लाउनु होला। यो चाहिँ भन्ने यस्तै हो, चोरले नचोर भन्ने हो, त्यही भएर पनि भनिहालेँ। ल
उहाँ हो हाम्रो हेडा फ्यामिली मिस्टर नेत्रबहादुर खत्री।
हजुरबा पनि आइपुग्नु भयो।
हाम्रो हजुरबा आउनुभयो होइन, हजुरबाको नाम चाहिँ नेत्रबहादुर खत्री, तर हजुरबा नाक आँखा कम देख्नुहुन्छ र कान कम सुन्नुहुन्छ।
ल यता देखा,
गाई अब हाम्रो कुकुर आउने बेला छ, कुकुर पनि देखाउँछौँ अब एक दुई दिनमा तपाईँहरूलाई।
कुकुरको पनि हाम्रो भ्लग आउँछ,
अमेरिकन बुल्ली हो।
अमेरिकन बुल्ली हो।
तर नेपालको कुकुरले काम नगरे भएर अमेरिकन बुल्ली मगाएको। मसँग अलरेडी 3टा कुकुर छन् यहाँ।
आजलाई यति नै हाम्रो भ्लग आजलाई यतिमै सिद्धि होइन आर्मन? त्यो short out to सबैले च्यानल सब्सक्राइब गर्नु होला।
Bye bye guys, बाई। अब हाम्रो यतिमै भ्लग सिद्धियो।
ल Bye bye.